सबैभन्दा पहिला ह्याप्पी मदर्स डे तपाईहरु सम्पूर्ण आमाहरूलाई है। मलाई वचन तयार पार्ने लास्ट मिनेटमा आएको भएर मैले वचन तयार पार्न सकिएन, किनभने मेरो आजको लागि तयारी गरेको थिएँ। त्यही भएर जे हुन्छ असल नै हुन्छ, राम्रो नै हुन्छ भन्ने कुरा छ। र प्रभुलाई धेरै धन्यवाद मलाई यो समय दिनुभएको लागि, विशेष हाम्रो मण्डली बोर्डहरूलाई, हाम्रो आदरणीय पास्टर रेभरेन्ड ज्यूहरूलाई, जसले चाहिँ मलाई यो समय दिनुभएको छ। र विशेष अझै धन्यवाद दिन चाहन्छु हाम्रो हृदयलाई, किनभने गएको हप्ता चाहिँ मेरो पालो थियो, तर म एकदमै व्यस्त भएको कारणले गर्दा मैले उहाँसँग चाहिँ साट्ने रिक्वेस्ट राखेको थिएँ अनि उहाँले त्यो मान्नुभयो र मलाई एकदम सहज भयो। त्यो भएर फेरि धन्यवाद भन्छु दाइलाई। र आज चाहिँ मेरो शीर्षक अघि नै सुनिसक्नु भएको छ तपाईँहरूले है, हाम्रो सञ्चालिका आन्टीद्वारा पनि त्यो आइसकेको छ र सूचनामा बारम्बार भइरहेको कुराहरू छ। हाम्रो आज मेरो चाहिँ अनुग्रह है, मेरो विषय चाहिँ अनुग्रह छ। इङ्ग्लिसमा ग्रेस भन्छ र नेपालीमा अनुग्रह छ। र अनुग्रह भन्नाले जब मैले खोज्दै थिएँ, यसको अर्थलाई निहाल्दै थिएँ, त्यतिखेर चाहिँ अनुग्रह भन्नाले चाहिँ यो कृपा है, कृपा को कुरा रहेछ, दयाको कुरा रहेछ, अनि विशेष उपकार चाहिँ त जनाउँदो रहेछ है। अनि यसको परिभाषा के रहेछ त नि भनेर खोज्दाखेरि पनि अनुग्रह भन्नाले चाहिँ यो बिना कुनै स्वार्थ राखी है, कुनै पनि स्वार्थ नराखी, कुनै पनि पाउने अपेक्षा नराखिकन हैन, कसैले अर्को व्यक्तिलाई देखाएको दया, कृपा वा उपकारलाई चाहिँ जनाउँदछ है। अनि अझै एकदमै मिठो कुरा चाहिँ के छ भनेपछि चाहिँ यो अनुग्रह भन्ने कुरा है, अनुग्रह भन्ने कुरा चाहिँ तपाईँ र मैले आफ्नो बल लगाएर, शक्ति लगाएर है, अनि रुपियाँ पैसा खर्च गरेर हामीले किन्नु सक्दैन, हामीले प्राप्त गर्नु नसक्ने कुरा अनुग्रह चाहिँ त्यस्तो रहेछ है। अनि यो अनुग्रह चाहिँ के रहेछ भने चाहिँ ईश्वरीयतामा, परमेश्वरको ईश्वरीयतामा बगेर आएको प्रेमको स्वरूपमा हामीले पाएको रहेछौँ यो अनुग्रह चाहिँ है। अनि अनुग्रह चाहिँ तपाईँ र म चाहिँ पाउने डिजर्भिङै नभएको अवस्थामा चाहिँ तपाईँ र मैले अनुग्रह पाएको के, यो पाउने योग्यको नहुँदा पनि है, योग्य कोही नहुँदा पनि तपाईँ र मैले कृपा, दया, क्षमा र त्यो सबै कुरालाई समेटेर चाहिँ त कसै ईश्वरीयतामा रहेर चाहिँ त हामीहरूले पाएको कुरा रहेछ यो अनुग्रह भन्ने कुरा है। यो चान्चुने होइन, हामीले किनेर पाउने कुरा होइन रहेछ है। अनि म तपाईँहरूलाई चाहिँ त आज अब यत्तिकै कुरा गर्नुभन्दा पनि बाइबलबाट नै हामी चाहिँ बाइबलमा आधारित भएका जनहरू छौँ हामी होइन। त्यही भएर बाइबलबाट चाहिँ म तपाईँहरूलाई एउटा दृष्टान्त, प्याराबल भन्छ नि होइन, येशू ख्रीष्टले चाहिँ दृष्टान्तमा कुरा गर्नुहुन्थ्यो। अनि दृष्टान्तमा भएको एउटा घटनालाई चाहिँ त फेरि तपाईँहरूको अगाडि चाहिँ राख्न चाहन्छु, जुन चाहिँ मत्तीको पुस्तक 18मा चाहिँ त्यो छ है। अनि 18को 21देखि लिएर 35सम्म हामी पाउँछौँ भने अहिले हामी त्यो पढ्ने छैन, किनभने त्यो लामो कथा छ, तर तपाईँहरूले सुनिराख्नु भएको कथा हो त्यो है। त्यो दृष्टान्त चाहिँ जहाँ चाहिँ येशू ख्रीष्टले के भन्नुभएको छ, त्यो एकजना राजाले चाहिँ त, एउटा मालिकले चाहिँ त आफ्नो नोकरको, आफ्नो कमाराको चाहिँ के गरेको छ, 10,000 सुनको सिक्का है, 10,000 सुनको सिक्का चाहिँ के थियो, त्यो मालिकको चाहिँ ऋण लिएको थियो उसले है, ऋण लिएको थियो। र जब त्यो राजाले, त्यो मालिकले चाहिँ त त्यो अब मेरो त्यो जति पनि लगेको कर, के भन्छ अरे, पैसा ऋण लगेको छ त्यो उठाउँछु म सबैबाट भनेर चाहिँ जब उहाँले चाहिँ त्यो व्यक्तिहरू उहाँले लिएर आउनुभयो, त्यसपछि चाहिँ के थियो, त्यहाँ एकजना चाहिँ 10,000 सुनका सिक्का, 10,000 सुनका सिक्का भनेको त चान्चुने होइन नि होइन, कति धेरै अहिलेको सन्दर्भमा भन्ने हो भने त कति महँगो होइन, अहिले त यति महँगो छ सुन। अनि 10,000 सुनको सिक्का भएको व्यक्तिलाई चाहिँ के गरेको छ, सुन त्यो ऋण तिर भन्दाखेरि के गरेको छ, उसले घुँडा टेकेर त्यो मालिकको अगाडि चाहिँ के गरेको छ, गिडगिडाएको छ हैन। उसले के गरेको छ, बिन्ती भाव बिसाएको छ र म माथि दया गरिदिनुहोस्, कृपा गरिदिनुहोस्, किनभने मैले यत्रो ठुलो ऋण अहिले चुकाउन सक्दिनँ हैन, मलाई समय दिनुहोस् भन्दाखेरि के गरेको छ, त्यो मालिक, त्यो राजा के छ, चिच्याउनु भएको छ। चिच्याएर चाहिँ के गर्नु भएको छ, क्षमा गरिदिनु भएको छ, उसको ऋण सबै माफ गरिदिनु भएको छ के है, उसले माफ गरिदिनु भएको छ। भनेपछि चाहिँ त त्यो अनुग्रहमा चाहिँ क्षमा पनि आउँदो रहेछ हैन। दया देखायो नि त मालिकले है, त्यत्रो सुनको सिक्काको ऋण उसले माफ गरिदियो। तर त्यो के भयो, त्यो कमारा, त्यो नोकर चाहिँ त्यहाँबाट निस्केर बाहिर गएपछि के गरेको छ, उसले अर्को आफ्नो सङ्गी कमारालाई भेटाएपछि के गरेको छ, जसले उसबाट चाहिँ के गरेको छ, कति चाहिँ ऋण लिएको रहेछ भनेपछि है, उहाँले चाहिँ त केवल 100 चाँदीको सिक्का है, 100 मात्रै चाँदीको सिक्काको ऋण लिएको रहेछ। अनि उसले के गर्छ, त्यसको घेक्रो नै थमाएर के गर्छ, अहिले चुका कि अहिले चुका। अनि के गरेको छ, उसले पनि त्यसरी नै गिडगिडाएको छ हैन, निवेदन गरेको छ, बिन्ती भाव बिसाएको छ उसको साथीको अगाडि, मैले अहिले चुकाउन सक्दिनँ, मलाई चाहिँ के गर, यो ऋण चाहिँ त अहिलेलाई क्षमा गरिदियो हैन, क्षमा गरिदियो, कृपा म माथि दया देखाइदिनुहोस्, म बिस्तारै चाहिँ त तिर्छु भनेर उसले के गरेको छ, मानेको छैन र उसलाई के गरेको छ, झ्यालखानातिर सजायको लागि पठाइदिएको छ। अनि उसको अर्को सङ्गी साथीहरूले त्यो देखेर के गरेको छ, मालिकलाई त्यो कुरा बताइदिएको छ हैन। भर्खरै तपाईँले यत्रो ऋण मुक्त गरिदिएका व्यक्तिले चाहिँ फेरि अर्को साथीलाई यस्तो व्यवहार गरेको छ भन्दा त्यो मालिकले थाहा पाएर के गरेको छ, उसलाई वापस लगेर के गरेको छ, उसलाई दण्ड दिएको छ है। अनि कहिलेकाहीँ हामीहरूले यो अनुग्रह है, अनुग्रह हेर्नुहोस् त, त्यो कति थियो, उसले चाहिँ त 10,000 सुनको सिक्काबाट पनि के गरेको थियो, उसले अनुग्रह पाएको थियो नि हैन, अनुग्रह पाएको थियो, उसलाई दया देखाइदियो। तर उसलाई के गरेको छ, 100 चाँदीको सिक्कामा पनि उसले के गरेको छ, अर्कोलाई अनुग्रह देखाएको छैन। अनि कतिचोटि आज हामीहरूले पनि त्यस्तो गरिरहेको छौँ है, हामीहरूले आफ्नो अनुग्रह है, तपाईँ र मैले आफ्नो अनुग्रह चाहिँ त कसरी पाएको छौँ है। त्यही भएर म अहिले चाहिँ तपाईँहरूलाई यही एउटा रिक्वेस्ट गर्न चाहन्छु है, एउटा तपाईँहरूसँग निवेदन लाइक बिन्ती गर्न चाहन्छु कि तपाईँहरू अहिले आफ्नो आफ्नो ठाउँमा जहाँ जहाँ बस्दै हुनुहुन्छ नि, सम्झनुहोस् मैले कुन चाहिँ ठाउँमा कसरी चाहिँ त परमेश्वरबाट अनुग्रह पाएको थिएँ र आज म यहाँ अनुग्रहमा, परमेश्वरको अनुग्रहमा चाहिँ त म यहाँ छु भनेर हामी यो वचन सुन्दै गर्दा आफ्नो हृदयलाई पनि है हामी निहाल्दै चाहिँ यो वचनलाई सुन्नेछौँ है त हामीहरू है। किनभने कतिचोटि हामीहरूले त्यो अनुग्रहलाई हलुङ्ग लिइरहेको छौँ के, परमेश्वरको अनुग्रहलाई एकदमै हलुङ्ग प्रकारले, किनभने हाम्रो केही पनि हामीले तिरेको छैन नि त त्यसको लागि होइन, सित्तैमा पाएको छौँ। त्यही भएको कारणले गर्दा अनि आज चाहिँ त तपाईँ र हामी यो मण्डलीभित्र छौँ नि, अहिले यो कुर्ची दाजुभाइ भरि भएको छ, दिदीबहिनीहरू पनि भरि हुनुभएको छ। यो केले गर्दाखेरि? अनुग्रहले गर्दाखेरि। हामी यो मण्डलीभित्र जब प्रवेश गरिरहेको छौँ नि, हामी भित्र आउँदाखेरि चाहिँ त यो परमेश्वरको अनुग्रह लिएर चाहिँ त हामी यो मण्डलीभित्र चाहिँ त आज आउन सकेको छौँ। बिना अनुग्रहको तपाईँ र हामी यहाँ आउनु योग्यको चाहिँ हामी छैनौँ है। अनि यही कुरा चाहिँ त तपाईँहरूले एफिसीको पुस्तक 2:5-9 पाउन सक्नुहुन्छ। मसँग तपाईँहरूले बाइबल खोल्न सक्नुहुन्छ है। एफिसी 2:5-9 सबैले पाउनुभयो होला, म पढ्नेछु। यहाँ यसरी लेखेको छ, यसकारण पापमा हामी मरेका भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो। अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएका छौँ र उहाँसँग हामीलाई उठाउनुभयो अनि स्वर्गीय स्थानमा ख्रीष्ट येशूसँग बसाल्नुभयो।
यो चाहिँ ख्रीष्ट येशूमा हामीप्रति उहाँको दयामा आफ्नो अनुग्रहको असीम सम्पत्ति आउँदा युगहरूमा देखाउनलाई हो, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्मद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। आमेन। यस्तो स्पष्ट भनिएको छ नि हैन। यहाँ यो के छ भनेपछि तपाईँ र मैले चाहिँ यो अनुग्रह पाउनको लागि केही पनि गरेको छैनौँ। तपाईँ र म जस्तो थियो नि, घिनलाग्दो थियो होला हैन, हामीहरूमा कस्तो प्रकारको नराम्रो व्यवहारहरू थियो होला, कति लाइक क्षमा पाउने योग्य कोही नभएको कार्यहरू हाम्रो जीवनमा भएको थियो होला, तर पनि के थियो, परमेश्वरले सित्तैमा दिनुभयो। उहाँको अनुग्रह चाहिँ त तपाईँ र मलाई जस्तो छौँ नि तपाईँ र म त्यस्तै अवस्थामा खाएर मातेर हिँडेको होला, पिटापिट गरेको होला, कुवाक्यहरू बोलेको होला हैन, कसैसँग नमिलेको होला, जस्तो थियो नि त्यस्तोमा जब हामीहरूले पिता भनेर चाहिँ त उहाँको सिंहासनको अगाडि आयो नि, उहाँले हामीलाई दिनुभएको छ है। त्यो हामीलाई सित्तैमा दिनुभएको छ कि तपाईँ र मैले कुनै पनि राम्रो काम गरेको कारणले गर्दा होइन। त्यही भएर यहाँ के भन्छ, यदि तपाईँ र मैले राम्रो काम गरेर गरेको भए त हामी त घमण्डले फुलिने थियो नि, म राम्रो भएको लागि, म ट्यालेन्टेड भएको लागि, ओहो म सुन्दर भएको लागि, म त धनी भएको लागि हैन, त्यो सोचेर चाहिँ त हामीहरूमा घमण्ड आउँथ्यो होला। तर तपाईँ र हामीहरूले चाहिँ त केही नगरिकन पनि उहाँले हामीलाई सित्तैमा दिनुभएको छ, जस्तो छ त्यस्तै अवस्थामा उहाँले हामीलाई दिनुभएको छ है। त्यही भएर तपाईँ र हामी राम्रो भएको लागि अनुग्रह पाएको होइन, तर अब तपाईँ र हामीहरूले परमेश्वरको अनुग्रह, ख्रीष्टद्वारा पाएको अनुग्रह पाएको कारणले गर्दा अब चाहिँ हामीले के गर्छौँ, राम्रो काम गर्नेछौँ है। राम्रो भएको यहाँ बुझ्नु चाहिँ रहस्यको कुरा छ। हामी राम्रो भएको कारणले गर्दा अनुग्रह पाएको होइनौँ, तर अब हामीले अनुग्रह पाएको कारणले गर्दा हामी चाहिँ अबको जीवन चाहिँ के छ, राम्रो गरेर जानेछौँ, किनकि परमेश्वरले चाहनु भएको नै त्यही हो नि हैन। अब ख्रीष्टले गरे जस्तै हामीहरूले पनि गर्नुपर्छ भन्ने कुरा छ है। अनि यो कुरा चाहिँ त जब म यसरी हेर्छु भने है, हामीलाई अनुग्रह किन चाहियो त नि, किन चाहियो अनुग्रह है? अनुग्रह चाहिँ त हाम्रो लागि एकदमै महत्त्वपूर्ण कुरा। यदि अनुग्रह तपाईँ र मैले नपाएको भए हाम्रो जीवन के हुने थियो होला, के हुने थियो होला तपाईँ र हाम्रो जीवन चाहिँ त है। अनि जब हामी चाहिँ पुरानो करारमा हेर्छौँ भने, अब एकछिन पुरानो करारतिर पनि जाउँ है हामी है, ओल्ड कभनेन्टतिर हामी जाउँ। पुरानो करारमा जब हामी हेर्छौँ भने त्यहाँ चाहिँ त के थियो, व्यवस्थाहरू पालन गर्नु पर्थ्यो नि हैन, कति धेरै व्यवस्थाको कुराहरू थियो। अनि यो गर्नु, त्यो गर्नु, तिमीलाई यो हुँदा यो गर्नु, घाउ खटिरा हुँदा यो गर्नु भनेर कति धेरै व्यवस्थाहरू दिएको थियो नि हैन, व्यवस्था थियो, त्यो लहरू दिएको थियो। अनि हामी यसो हेर्दै जाँदाखेरि चाहिँ कतिवटा व्यवस्था दिएको रहेछ, 613वटा व्यवस्था। चाहन्छु नि होइन है, 613वटा व्यवस्था कसले पालन गर्नु सक्छ है? अनि अब 613वटा व्यवस्था चाहिँ पालन गर्नु चाहिँ के भयो, अब सकेन मानिसहरूले है। त्यो चाहिँ हामीहरूले कहाँ पाउँछौँ, त्यो इजरायलीहरूले पनि त्यो के गर्यो, 613वटा व्यवस्था पालन गर्नु सकेन। अनि त्यो चाहिँ हामीहरूले कहाँ पाउँछौँ, त्यो पुरानो करारको पहिलो पञ्च पुस्तकमा हामी पाउँछौँ है, पाँचवटा पुस्तक जसलाई तोरा पनि भनिन्छ है। अनि त्यो चाहिँ के छ, उत्पत्ति, प्रस्थान, लेवी, गन्ती र व्यवस्थामा चाहिँ हामी हेर्छौँ भने त्यो पाँचवटा पुस्तकमा चाहिँ के थियो, त्यहाँ चाहिँ व्यवस्थाको कुरा दिएको थियो, यो 613वटा जो चाहिँ पालन गर्नु एकदमै गाह्रो भयो है, मान्छेलाई त्यो सम्भवै थिएन 613वटा व्यवस्था पालन गर्नुको लागि है। अनि त्यही भएर अब के गर्यो, येशू ख्रीष्टलाई नयाँ करारमा आएर चाहिँ अब के भएको छ, तपाईँ र हामीहरूले त्यो व्यवस्था पालन गर्नु पर्दैन है, किनभने अब येशू ख्रीष्टले चाहिँ त के गरिदिएको छ, त्यो सबैलाई एकैचोटिमा सिद्धाइदिनु भएको छ है। अनि तर व्यवस्था चाहिँ हामी पालन गर्नु पर्दैन भन्दाखेरि हामी छाडा भएर हिँड्ने भनेको चाहिँ होइन है। त्यहाँ कति कुरा छ, उहाँले दुईटा व्यवस्था राखिदिनु भएको, छ हैन, आज्ञा दिनुभएको छ, त्यसलाई झन् अझै हामीले हेर्छौँ भने गहिराइमा हेर्छौँ भने त्यहाँ अझै धेरै नै त्यसलाई मार्मिक बनाउनु भएको छ, जहाँ चाहिँ म अहिले त्यसतिर छिर्दिनँ है, किनभने हामी अनुग्रहको कुरामा छौँ। अनि अब हामीहरू चाहिँ हेर्छौँ भने यो अनुग्रह चाहिँ येशू ख्रीष्टद्वारा तपाईँ र हामीहरूलाई चाहिँ सित्तैमा दिनुभएको छ। येशू ख्रीष्टद्वारा चाहिँ सित्तैमा दिनुभएको छ। र म चाहिँ यहाँ के भन्छु भनेपछि चाहिँ अहिले तपाईँ र हामीहरू चाहिँ के छौँ? व्यवस्थाको अधीन मुनि छैनौँ। तपाईँ र हामीहरू चाहिँ अनुग्रहको अधीन मुनि छौँ है। यो कुरामा म अहिले तपाईँहरूलाई लैजान्छु बाइबलबाट नै। अनि मलाई चाहिँ एउटा अनुमति दिनुभएको थियो है, अनि यो अनुमतिले गर्दाखेरि नै मैले यहाँ पुलपिटबाट चाहिँ यो कुरा भन्नुलाई चाहिँ त म तपाईँहरूको अगाडि चाहिँ बाइबलमा मेरो आजको वचनमा पनि एकदमै मेल खाने कुरा छ। हाम्रो आज सागर भाइको कान्छा छोराको चाहिँ के छ, 1 वर्ष पुगेको जन्मदिन हामी मनाउँदैछौँ है। अनि यहाँ चाहिँ त्यस्तो परमेश्वरको मिठो गहिरो कुरा हामीले देख्न सक्छौँ। किन भनेपछि चाहिँ त परमेश्वरले चाहिँ त हाम्रो भाइलाई चाहिँ त यति ठुलो अनुग्रह दिनुभएको छ है, जुन कुरा चाहिँ उहाँले आफै पनि पुलपिटबाट भन्नुहुन्छ र मलाई दुर्गा आन्टीले अनुमति दिनुभयो, किनभने कसैको व्यक्तिगत कुरा हामी पुलपिटबाट चाहिँ बिना अनुमतिको भन्दैनौँ, तर मलाई यो अनुमति दिनुभएको छ, मेरो वचनको सन्दर्भमा पनि मिल्छ। अनि भाइले चाहिँ के सोच्नुहुन्थ्यो, उहाँले आफ्नो जीवन जुन पहिलाको जीवन हाम्रो अगाडि राख्नु भएको छ होइन, कतिचोटि हामी सबैलाई थाहा भएको कुरा, उहाँले के सोच्नुहुन्थ्यो अरे, म त निसन्तान हुन्छु होला, परमेश्वरले म जस्तो अधर्मी अयोग्य त्यस्तो प्रकारको व्यक्तिलाई त सन्तानको सुख दिनुहुन्न होला भनेर उहाँले त्यस्तो प्रकारको उहाँको मनमा एक प्रकारको डर होइन, एक प्रकारको त्यो आत्मग्लानी कुरा चाहिँ त थियो। तर परमेश्वरको अनुग्रह हेर्नुहोस्, कति ठुलो अनुग्रह उहाँलाई एउटा होइन दुईटा दुईटा सन्तानको सुख दिनुभएको छ। हेर्नुहोस् हाम्रो परमेश्वरको अनुग्रह कति ठुलो अनुग्रह उहाँले हामीमाथि राख्नु भएको छ र उहाँलाई एउटा बाबा भन्ने सुख उहाँलाई दिनुभएको छ र उहाँले मेरो छोरा, मेरो मासुको मासु होइन, मेरो रगतको रगत भन्ने अनुग्रह चाहिँ त परमेश्वरले उहाँको जीवनमा राखिदिनु भएको छ। त्यति मात्रै होइन, उहाँलाई चाहिँ परमेश्वरको वचनबाट बाँड्ने अनुग्रह उहाँलाई दिनुभएको छ। किनभने जसले यो अनुग्रह चाहेको छ नि, त्यो चाहिँ त परमेश्वरको लागि चाहिँ त जहाँ पनि खडा हुनुको लागि तयार हुन्छ यस्तो व्यक्तिहरू। अनि यो कुरा चाहिँ त हामीहरूले जान्नुपर्छ। र उहाँको कुरा भन्दै गर्दा आज बिहानी म पुरा प्रार्थना गरेर आएको थिएँ, प्रभु म भावुक हुँदैछु, म भावुक हुँदैछु, मेरो भावुकतालाई तपाईँले नै नियन्त्रण गरिदिनुहोस्, कन्ट्रोल गरिदिनुहोस्, किनभने म आज बिहान पुरा रुइरहेको छु है, पुरा रुइरहेको छु, किनभने म परमेश्वरको त्यो अनुग्रहलाई सम्झिँदैछु मैले आज होइन, मैले पाएको त्यो अनुग्रह, परमेश्वरले मलाई देखाउनु भएको अनुग्रह। आज साँच्चै पनि अघि भन्नुभयो जस्तो आज एकदम विशेष दिन, आज धेरै कुराको विशेष दिन रहेछ। आज मेरो पनि जन्मदिन है, आज मेरो पनि जन्मदिन, आजको दिनमा म जन्मेको थिएँ। तर प्रभु पाउनुभन्दा अगाडि एउटा यस्तो समय आउँदाखेरि चाहिँ मेरो जीवन यस्तो सानै उमेरमा पनि मैले के हरेक कुरालाई इन्जोय गर्न छोडेको थिएँ के। मलाई लाइफ चाहिँ फिक्का लाग्थ्यो एक समयमा आएर, केही भएको होइन, तर एक प्रकारको अशान्ति लाग्थ्यो मलाई। अनि मलाई कस्तो जीवन चाहिँ मलाई कस्तो लाग्थ्यो भनेपछि चाहिँ त मैले त्यो पछि प्रभु पाएपछि मैले आयुबको जीवनमा आयुबले भनेको शब्द चाहिँ त मैले भनेको शब्दसँग मेल खाँदो रहेछ भन्ने कुरा मैले थाहा पाएको थिएँ। उसले धिक्कारेको छ आफू जन्मेको दिनलाई के, मैले पनि धिक्कारेको थिएँ म आफू जन्मेको दिनलाई। मैले के भन्थेँ, म नजन्मेको भए हुन्थ्यो। यत्तिकै मलाई के जीवन चाहिँ त्यस्तो लागेको थियो के, म त मरेको भए हुन्थेँ, म किन जन्मेको होला है, यो दिनहरू देख्नु नपरेको भए हुन्थ्यो भन्थेँ के मैले। यत्तिकै मलाई त्यस्तो प्रकारको विचार, न केही कुराले मलाई शान्ति दिन्थ्यो, न केही कुरामा मैले आफूलाई इन्जोय गरेको जस्तो। बाहिर हाँस्थेँ म होइन, हाँस्थेँ हिँड्थेँ, त भित्र चाहिँ त मलाई जीवनदेखि चाहिँ त कस्तो लागेको थियो, दिक्क लागेको थियो के।
दिक्क लागेको थियो, म मरे नि हुन्छ भनेर सोच्थेँ के, मैले मरे नि हुन्छ भनेर सोच्थेँ होइन। तर परमेश्वरले मलाई यस्तो ठुलो अनुग्रह दिनुभयो के 2005मा मैले परमेश्वरलाई पाएँ, परमेश्वरलाई मैले पाएँ होइन। र म मरे नि हुन्छ भनेको मान्छे आज 2025मा 21 वर्ष भयो म बाँचेको छु। आमेन, म बाँचेको छु। र आजको दिन मैले त्यो सम्झिँदै थिएँ र मेरो बेस्ट फ्रेन्डले आज मलाई बिहान धेरै वर्षपछि फोन गर्यो, जसले चाहिँ मलाई मेरो लागि गुप्तमा प्रार्थना गर्थ्यो, उपवासमा बस्थ्यो होइन। ऊ नागा थियो, तर उसले मैले चाहिँ त प्रभु पाएको होस् भनेर मेरो लागि उसले प्रार्थना गर्थ्यो होइन। र उसले मेरो लागि गुप्तमा चाहिँ त उसले प्रार्थना र उपवास बस्थ्यो। र आज यत्रो वर्षपछि बिहानी चाहिँ त त्यो साथीले मलाई जब फोन गरेर उसको सानो नानीले मलाई आन्टी तिम्रो लागि प्रार्थना पनि गरिदिँदैछु है भनेर भन्दाखेरि त्यो अनुग्रहको दिनलाई फेरि सम्झिएँ है, त्यो दिनलाई मैले फेरि सम्झिएँ। र आज चाहिँ म 21 वर्ष प्रभु पाएपछि चाहिँ त मैले त्यो दिनबाट चाहिँ त आजको दिनसम्म चाहिँ 21 वर्ष भयो रहेछ। 2005मा म जिउँदैछु के, तर अब जिउँदो चाहिँ म कसको लागि छु? प्रभुको लागि। मैले यही भन्छु, प्रभु जहाँ पठाउनुहुन्छ, जसरी जहाँ जस्तो प्रकारले म तयार छु होइन, किनभने मैले त्यो अनुग्रह चाखेको छु नि त परमेश्वरको होइन, परमेश्वरको त्यो अनुग्रहलाई चाहिँ मैले चाहेको छु। त्यही भएको कारणले गर्दा आज म एकदम भावुक भएको थिएँ, त्यही भएर मलाई कन्ट्रोल गर्नुहोस् है प्रभु, किनभने मेरो धारा खुलिएको छ। धारा बुझ्नुभयो नि, यो जुन धारा छ खुलिएको छ, किनभने म फेरि यो धारालाई मैले कन्ट्रोल भएन भने त वचन बाँड्नु गाह्रो हुन्छ मलाई होइन। त्यही भएर मैले अहिले पनि मेरो यो इमोसनलाई, मेरो भावनालाई चाहिँ त मैले एकदम प्रभुसँग प्रार्थनाको साथमा म बसिरहेको छु है, किनभने यो जीवन चाहिँ त मैले परमेश्वरको अनुग्रहमा पाएको छु है, परमेश्वरको अनुग्रहमा पाएको छु। र यो मौकाहरू यसरी यो दिनहरू राख्नु भएको रहेछ। अनि मैले अहिले पनि मैले यस्तो भन्छु, मलाई के आइपऱ्यो भने यदि मेरो जीवनबाट तपाईँ परमेश्वरको लागि केही पनि अब गर्नुपर्ने छैन भने मलाई लैजानुहोस् भन्छु मैले प्रभुलाई, किनभने मलाई अब चाहिँ के छ, पहिला त मैले प्रभु पाएको थिएन नि त, मेरो शरीर पनि जान्थ्यो, आत्मा पनि जान्थ्यो, तर अब चाहिँ म के छु, निर्धक्क छु। अब मलाई आज अहिले नै जाने भन्यो भने मलाई केही पिर छैन, किनभने अब त शरीर यहाँ छोडेर आत्मा चाहिँ प्रभुसँग मिल्नु जान्छ होइन। कति ठुलो अनुग्रह, यो अनुग्रह चाहिँ मैले पाएको कुरा तपाईँहरूसँग बाँडेको छु है। त्यही भएर अब चाहिँ तपाईँ र हामीहरू चाहिँ व्यवस्थाको अधीन मुनि छैनौँ, तर तपाईँ र हामीहरू चाहिँ के छौँ, अनुग्रहको अधीन मुनि छौँ। येशू ख्रीष्टद्वारा चाहिँ हामी अनुग्रहको अधीन मुनि छौँ है। हामी जस्तो छौँ त्यस्तैमा उहाँले हामीलाई यो अनुग्रह दिनुभएको छ। र यो कुरा म मात्रै किन धेरै बोलिराख्नु होइन, रोमीको पुस्तक 6:14 पनि यो कुरा बोलेको छ, तपाईँहरूले मसँग हेर्नु सक्नुहुनेछ। 6:14, किनकि पापले तिमीहरूमाथि राज्य गर्ने छैन अरे, अब है राज्य गर्ने छैन, किनकि तिमीहरू व्यवस्थाको अधीनमा छैनौ अरे। अब तपाईँ र हामीहरू व्यवस्थाको अधीनमा छैनौँ, व्यवस्थाले हामीलाई बाँधिएको छैन अब है। तर के छ अरे, अनुग्रहको अधीनमा छौँ। के को अधीनमा छौँ? कसद्वारा? येशू ख्रीष्टद्वारा चाहिँ तपाईँ र हामी के छौँ, अनुग्रहको अधीनमा छौँ है। अनि उहाँको अनुग्रहले तपाईँ र मलाई के बनाउनु भएको छ, अब धर्मी बनाउनु भएको छ है। हामी पाप, अब त्यो पाप के अरे तिमीहरूमाथि राज्य गर्ने छैन भनेको छ नि त, तर हामी त पापी स्वभावको मानिस हो नि त होइन, स्टिल हामीमा पाप स्वभाव त छ, तर अब त्यसले राज्य गर्ने छैन अरे क्या हामी माथि। किनभने अब चाहिँ हामी के छौँ, अनुग्रहको अधीनमा भएको कारणले गर्दा येशू ख्रीष्टको धार्मिकताले तपाईँ र मलाई धर्मी तुल्याउनु भएको छ। कसरी थाहा छ? तपाईँ र म पापी भए तापनि, हामीमा पाप स्वभाव छ नि त होइन, पापी भए तापनि उहाँको धार्मिकताले, उहाँको पवित्रताले तपाईँ र मलाई के गरेको छ, धर्मी तुल्याएको छ। र मैले यहाँ सेतो कपडा ल्याएको छु।
र म अघि नै मेरो चारजना भाइहरूलाई मैले मसँग यहाँ एकचोटि आइदिनुहोस् भनेको छु। उहाँहरूलाई तपाईँहरूलाई यो अनुग्रहको कुरा बुझिसक्नु भएको छ, तर कति कुरा चाहिँ हामीहरूले यसरी गर्यो भने चाहिँ सायद बुझ्नुलाई अझै राम्रो हुन्छ भन्ने कुरा, यो बुझ्नुलाई सजिलो होस् भनेर तपाईँहरूलाई यो देखाएको। मेरो भाइहरू अलिक नर्भस हुनुभएको छ, नडराउनुहोस् तपाईँहरू है। यो चाहिँ त अनुग्रहको अधीन मुनि है। अनुग्रह भनेको परमेश्वरको धार्मिकता है, परमेश्वरको पवित्रता मुनि अब तपाईँ र म के छौँ, त्यसले हामीलाई ढाकेको छ है, ढाकेको छ। यो एकदमै पवित्र छ र उहाँको धार्मिकता। तपाईँ र म त पापी स्वभावकै छौँ नि त होइन। हामी त पाप आदमको समयबाट चाहिँ हामीमा के छ, पाप स्वभाव छ होइन। पाप स्वभावमै छौँ, संसारमै छौँ। कतिचोटि विभिन्न कुराहरू आउन सक्छ हामीहरूको जीवनमा, तर अहिले के छ, येशू ख्रीष्टद्वारा चाहिँ हामी के छौँ, त्यो अनुग्रहले गर्दा उहाँको धार्मिकताले के गरेको छ, तपाईँ र मलाई के गरेको छ, उहाँको धार्मिकताले तपाईँ र मलाई ढाकेको छ। र तपाईँ र मलाई के गरेको छ, तपाईँ र मलाई के गरेको छ, पवित्र तुल्याएको छ है, पवित्र तुल्याएको छ। र हामी जहाँ जहाँ जान्छौँ नि उहाँको धार्मिकतामा हामीहरू है। यो स्पष्ट भएको छ, एकदम स्पष्ट। उहाँको धार्मिकताले, उहाँको धार्मिकताको वस्त्रले तपाईँ र मलाई के गरेको छ, धर्मी तुल्याएको छ, पवित्र तुल्याएको छ। त्यही भएर अब तपाईँ र हामी के को अधीन मुनि छैनौँ अरे, व्यवस्थाको अधीन मुनि छैन। तर अब येशू ख्रीष्टद्वारा चाहिँ हामी चाहिँ के छौँ, अनुग्रहको अधीन मुनि छौँ। तपाईँ, म, हाम्रो मण्डली, हामी सबै के छौँ, अनुग्रहको अधीन मुनि छौँ। र तपाईँ र हामी चाहिँ के गरेको छौँ, उहाँको धार्मिकताको वस्त्रले हामीहरूलाई ढाकेको छ। त्यही भएर आज मैले सेतो लुगा पनि लगाएको छु, यो सेतो पाएन है। त्यही भएर यो उहाँको धार्मिकता हो है। तपाईँ र मैले घमण्ड गर्नुपर्ने केही पनि छैन। मेरो पाप कति ठुलो होला, म जस्तो व्यक्ति परमेश्वरमा क्षमा पाउने योग्यको छैन होला, उहाँको दया पाउने योग्यको छैन होला भनेर मण्डलीबाट परमेश्वरबाट टाढा नजानुहोस्। तपाईँ र म जस्तो छौँ त्यस्तै अवस्थामा परमेश्वरले उहाँको धार्मिकताको वस्त्रले हामीहरूलाई ढाक्नु भएको छ। आमेन। आमेन। अनि हामी आज अनुग्रहको अधीन हुनेछ। यो अनुग्रह चान्चुने होइन, चान्चुने होइन। तपाईँ र मैले किन्नु पनि सक्दैन, तपाईँ र मैले केही गर्न नि सक्दैन, तर सित्तैमा परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। आमेन। हुन्छ, धेरै धन्यवाद भाइहरूलाई, घर जान सक्नुहुन्छ। हुन्छ, मेरो भाइहरूलाई धेरै धन्यवाद छ, उहाँहरूले मलाई सहायता गरिदिनु भएको छ। र हामी अब हाम्रो मन मस्तिष्कमा हामीहरूलाई आत्मग्लानी पार्ने धेरै कुराहरू आउन सक्छ, हामीलाई गिल्टी फिल गराउने होइन। तर हामी जतिखेर नि के भन्नेछौँ, अब येशू ख्रीष्टको अनुग्रहले म धर्मी भएको छु, उहाँको अनुग्रहले, उहाँको धार्मिकताले मलाई ढाकेको छ, म ख्रीष्टको हुँ र मैले यो अनुग्रह पाएको छु। आमेन। हुन्छ, जसरी तपाईँ र मैले अनुग्रह पाएको छौँ, त्यसरी नै आज तपाईँ र मैले अरू व्यक्तिहरूलाई पनि यो अनुग्रह देखाउन र अनुग्रह चिनाउन चाहिँ एकदमै आवश्यक छ। हुन्छ, प्रभुलाई धेरै धन्यवाद भएको होस्। म छोटो प्रार्थना गर्नुहोस् है।